आज चाहिँ फेरि एकजना पाहुना आउँदैछ, विवेक चाहिँ यहाँ साइकलमा मिलनमुडमा सुँगुरको मासु ल्याउनु गएको है। विवेक है, विवेक के ल्याउनु गएको अरे भन्दै त?
सुँगुरको मासु आज त्यही हो, पार्टी छ चाहिँ।
पार्टी है, पाहुना अवसर अहिले है दुईजनाको है।
कहाँ हो दुईजना तिनजना पो हुन्छ होला अहिले।
ल हिँड, चल चल हिँड अगाडि।
अङ्कल।
मिलनमुडमा चाहिँ दामी सुँगुरको मासु पाउँछ नि त, त्यो भएर विवेक र म जाँदैछौँ। यो चाहिँ साइकलमा जाने अरे, अनिखेरि म चाहिँ उयसमा जाँदैछु। सनराइज पनि हुँदैछ टक्कै हो, दामी छ यहाँ चाहिँ। हेर्दाखेरि चारवटा बाघले पनि नखाइसक्ने, तर उकालोमा चाहिँ साइकल ठेल्नु नसकेर हेरिहाल्नु है। यस्तो छ है केटाको हालत। मान्छे त हेर्दाखेरि त गतिलो छ नि। लु न अरे ठेल्दै मिलनमुड पुग्ने हो त भाइ। अन्त कहाँ अन्त लु न चढौँ न अन्त कहाँ। ए सोम त यार ठेल्दै ठेल्दै चढ्ला जस्तो छ त यार। यसको त फेरि साइकल चढाइ डर लाग्दो छ नि। ब्यालेन्स भएको छैन त के हो यार, ओह्रालो हो यस्तो प्रकारले मिलनमुडबाट मासु लिएर आउँछस् कि त तैँले? ओइ मिलनमुडबाट मासु लिएर आउँछस् कि त यस्तो प्रकारले? ए ल ल, ए कता फर्केको? ओ अहिले चाहिँ हामी अब मिलनमुड आइपुग्नु आँट्यो र यहाँतिर पनि अहिले पुरा घरहरू बनिन थालेछ। पहिला त्यति बिक्न थिएन घरहरू, अहिले त यहाँ हेर्नु आम्बो रोडी सबै। विवेक चाहिँ अगाडि अगाडि दिएको दिएको छ साइकलमा। आज मासु चाहिँ कतिलो ल्याएर खुवाउने फेरि है, बेलुका पार्टी हुने हो। बेलुका फेरि पार्टी है। अघि कोक लिएर चिसो छँदैछ। हिजो चाहिँ बिफ खाएको थिएँ, आज चाहिँ पर्क है। ओइ पर्क र चिकन होइन, एउटा दिँदैछ साइकलमा। आज चाहिँ आन्टी र अङ्कललाई, हिजो चाहिँ मामा। यसको पनि हत्तु छ केटाको, पाहुनाको लागि कुदेको कुदेको छ सोपिङ गर्नु। आज मासु चाहिँ यहाँ मिलनमुडमा दामी पाउँछ सुँगुरको, त्यो भएर आज हामी बाउछरा जाँदैछौँ मासु ल्याउनु। बनाउने पाहुनाहरू त्यसलाई रोहिणीमै ओह्रालो झर्दैछ भर्खर, आफू चाहिँ यहाँ मासु किनै हुँदैछ। मासु तर यहाँ चाहिँ दामी पाउँछ, जो सधैँ यहीँबाट लान्छु। यो चाहिँ जग्गा चाहिँ कहाँ पुग्यो त उयो है?
मोड।
चम्पासरी मोड। यहाँ चाहिँ एकदम बस्तीको सुँगुरहरू पाउँछ है, एकदम बस्तीको सुँगुरहरू। अब आफूले चाहिँ बोक्यो 3 किलो, अब लगेर सेकुवा हुन्छ। फोन पे हुन्छ है, क्युआर है हुन्छ। यहाँ चाहिँ आज फेरि हाम्रो नयाँ पाहुनाहरू आएको छ, हाम्रो रेचल हो, हाम्रो प्रतीक्षा, अनिखेरि हाम्रो यहाँ ओ कुसाङ ब्रो के हो अब बिजी है, के छ के खेल्दैछ देखाइदेऊ त खोइ हेरौँ।
यस। गेम खेलेको हौ।
अब फुटबल प्लेयर। अन्त आज तिम्रो म्याच कस्तो भयो?
राम्रै ठिकै छ।
म्याचले गर्दाखेरि आज यिनीहरू चाहिँ किन कुसाङको म्याच थियो आज, त्यसले गर्दाखेरि उनीहरू चाहिँ बिचरा भर्खर आइपुग्यो होइन। अनिखेरि रेचलहरूको लागि स्पेसल यहाँ बनिँदैछ अब यहाँ सेकुवा होइन। सेकुवा चाहिँ दुई किसिमको छ, एउटा यो चिकन, अनि यो चाहिँ अब हेर्दाखेरि थाहा पाइहाल्नु होला के हो भनेर। अनि पाहुनाहरू चाहिँ भित्र गफ हुँदैछ। हिजो मात्रै हाम्रो यहाँ रेचलको बाबा चाहिँ भर्खर जानुभएको, बाबा आज जानुभयो, फेरि छोरी आइपुग्नु भएको छ, खुसी लागिरहेछ। अगाडिको अब भोलि फेरि जानुपर्छ तिमीहरूलाई बङ्गाल सफारी पार्क भोलि सफर, ल घुम्नुपर्छ बङ्गाल सफारी पार्क घुम्नुलाई। रेडी कुसाङ ब्रो? रेडी? स्विमिङ खेल्ने कि बङ्गाल सफारी पार्क जाने भन त?
दुइटा पनि परेछ।
दुइटै भ्याउनुपर्छ होला है रेचल, दुइटै भ्याउने हो, दुइटै भ्याउनुपर्छ है।
दुइटा।
के छ भन्देऊ न त साथीहरूलाई पनि, कहाँ आएको छ बताइदिइहाल, साथीहरूले पनि ब्लगमा हेर्ला नि त फेरि। सालुगढा हौ, सिलगढी सालुगढा आइरहेको छ नि त। हाम्रो पाहुनाहरू चाहिँ आइरहेको छ, खुसी लागिरहेको छ। मान्छे बिमारी भयो भने मात्रै भेट्न आउँदो रहेछ भन्नु पनि भएन। चलो यहाँ चाहिँ हाम्रो शिव भाइ पनि अहिले आइपुग्नु भएको छ हो। अनि यहाँ दुईजना दिदीबहिनी चाहिँ भर्खर आउँदो रहेछ, के लिएर आएको दुईजना? फ्रेन्च फ्राइजको यहाँ खास मालिक चाहिँ यहाँ है, उसको लागि स्पेसल हो। बस्नु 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 भाइ। अनि किन हाम्रो शिव भाइ पनि अहिले एक दिनको सेल म बोलाइ पठाएको, बिचरा व्यस्तता भए पनि आइपुग्नु भएको छ। भाइ त भाइ के त विवेक के खाएको त चाहिँ भन्दै त? ओके ल, लिनेको लागि अब फ्रेन्च फ्राई सुरु भयो है। सुरु चाहिँ मैले गरिदिनु, लु तिमी खाऊ।
आज चाहिँ बिहानको 3 बजीदेखिको निन्द्रा खराब गरेको यो इँटा आएर सन्चोले चाहिँ छुट्टीमा पनि बस्नु नपाइँदो रहेछ साथी हो। यस्तो हुन्छ हेरिहाल्नुहोस्, इँटा आएको गाडीमा चढेर ट्र्याक्टरबाट फेरि यहाँ ओह्रालो लानुपर्ने, घर बनाउनु पनि साह्रै छ। अरू भन्दा यिनीहरूको स्केल चाहिँ एकदम हुन्छ, हेर्नु नि चारवटा इँटा यस्तो दामी फाल्दैछ। यहाँ प्रतीक्षा र रेचल चाहिँ आज बिहानै माछा पक्रिनु आएको।
यी पक्कै त मैले
खोइ देखाउ त, अम्मो दुईटा पक्रेछ यार। लु यो दुईजनाले चाहिँ आज रेचल माछा पक्रिँदैछ, कतिवटा पक्रियो?
आइसक्यो के गर्नु म छोड्दिनँ छोड्दिनँ।
छोडिदेऊ ल। एउटा त कमसेकम प्रतीक्षाले त दुईटा पक्रे, रेचल चाहिँ खोइ
यहाँको पानी पात पात गाउँदो रहेछ,
के गर्नु छ अरे?
पात पात गाउँदो रहेछ।
अहिले भेट्छ होइन, त्यस्तो होइन, यो माथिबाट आएको त यता।
लिउ गर्न आएको होला।
ल अलिक यता माछा पक्रेर चाहिँ उयो गर्नु ल दुईजना। ल यहाँ छ नि पुरै माछा, इस यहाँ माछा खेदाउने त यहाँ पनि छ नि, यहाँ जान्दैछ।
यहाँ ऊ यहाँ भक्कु रहेछ
ल माछा पक्रेर आऊ ल दुईजना। ल म माथि मसला बनाउँदै गर्छु। यहाँ चाहिँ हिँड्नु चाहिँ पुरै बिहानै खोलामा माछा मार्नु लागि यहाँ तिनजना, दुईजना विवेक र दुईजना दाजुभाइ चाहिँ घुमेर आउँदैछ। यहाँ चाहिँ अरू चाहिँ यहाँ एकदम खोलामा माछा मार्दैछ अरे भन्छ। यिनीहरूलाई माछा कति मारेछ? माछा कति मारिसकेछ? खै आज यिनीहरूले दाल र भात मात्रै खुवाउने हो क्या, माछा त छैन, सब्जी छ नि भाइ। यहाँ चाहिँ हाम्रो दिदीको गार्डन हो, यो पुरै कोपीहरू। दाजु जयमसी बिहानै पो हामी त्यहाँ बिजी। यो दाल हेर्नु नि भाइ, दामी हुन्छ नि।
यो है रुख जस्तो छ।
हाम्रो यहाँ शिव भाइ पनि एक दिनको सिएल मगा बोलाएको बिचरालाई छुट्टी खतम भइसकिसक्यो एक दिनको सिएलले। कसको फोन रहेछ विवेक? ले त भाइ, त्यो पर उयो होला, डिलर होला। कहाँ पुऱ्याएछ भाइलाई? यहाँ मेसी चाहिँ अहिले एका बिहानै ऊ डुब्की खेल्ने भन्छ है। अनिखेरि दुईजना चाहिँ माछा मारेको मारेको छ अहिलेसम्म। माछाहरू मार्दैछौ तिमीहरूले, खोइ त यहाँ लु देऊ न हो, लु त ओ सुब्बा बाउ डुब्की हानिदेऊ। आज चाहिँ हामी भाइ शिव र रेजिनालाई घुमाउनु लिएको, तर हामी दुईजना चाहिँ अलिक ढिलो भयो। कता हो जानुपर्ने? यता होला, यसो होला बस पार्किङ। आज चाहिँ हामी नयाँ रहेछ, यहाँ बेङ्गाल टाइगर पनि रहेछ टक्कै हो। यो चाहिँ Bengal safari park, Bengal tiger चाहिँ टक्क रहेछ नि त। बस पार्किङ यता होला, यता कता जस्तो लागेको छ मलाई। यहाँ अगाडि कहाँ हो बस पार्किङ? त हामी चाहिँ अलिक ढिलो भयो दुईजना चाहिँ। उनी चाहिँ अगाडि अगाडि आएर पनि टिकट काटिसकेछ। दुईजनाको चाहिँ भेटेपछि गफ, भाइको भन्दा पनि ज्यादा मेरो गफ छोड्यो क्या हामीलाई त दुईजनालाई त है। आसियो भाइ र म चाहिँ दुईजना चाहिँ छोड्यो जस्तो छ है। भाइ दुईजनाले छोड्यो जस्तो छ त हामीलाई त। यिनीहरू त यिनीहरूको अहिले सुरु भयो, मजा आउँदैछ कुसाङ। ज्यादा नघुम, रिङ्गटा चल्छ है। प्रतीक्षा के त बताइदियो, कस्तो हुँदैछ? मजा लाग्दैछ?
उयो 7 वर्ष हुँदा मात्रै त्यति खेलिदिन्छु।
जाऊ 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 खेल। अब इन्जोय गर तिमीहरूको लाइफ। हामी त अब डाँडाको घाम हो। कुसाङ चाहिँ नखेल्ने? ओ कुसाङ मेसी नखेल्ने? जाऊ तिमी बढेको मात्रै भन्नु ल। ल ठिकैको हो नि है। तर यहाँ बोर्डले चाहिँ के भन्छ दादा, हेर त कुसाङ हो। ल ल खेल खेल, रेला गरेको खेल न त खेल। दुईजना चाहिँ यहाँ बसिरहेको रहेछ। रोदा रोदा कति बजी रहेछ अब?
कति बजे रहेछ? 11 बजे। यहाँ चाहिँ अहिले अब यो चाहिँ खेलिसकेर रहेछ, मजा आउँदैछ। तिम्रो त रिबिन काट्नु पर्ने हो नि त खासमा है, थाहा छ नि है। कुसाङ तिमी जाने कि नजाने घर? यता बस्ने?
आज एक दिन बस्नु पर्यो, भोलि जानु।
भोलि बिहानै जानु होइन? के छ बताइदेऊ यता बाबालाई भन न।
भोलि जानुपर्छ।
मेरो पो अलिक म्यानेजमेन्ट मिल्दैन कि,
फेरि डिप कमान्डरले भनेपछि साह्रो त साह्रो त छ है।
ए जाँदैन अरे।
कुसाङ अन्त बाबासँग तिम्रो
मेरो भ्याकेसनमा आइज न अन्त बढीको मान्छे।
अब 15 दिन बसेर आउने।
भ्याकेसनमा कति गाउँ।
त्यस्तो भ्याकेसन कति आउँछ आउँछ, अब यता हेर्न बडीहरू कहाँ जाने होइन, अब घरै त्यही हो।
यो बोर्ड पनि पढ्दै गर्नु होला। अगर तपाईँहरूको के चिजले गर्दाखेरि चाहिँ गल्ती यति तिर्नुपर्छ है। जेब खाली होला। यसमा चाहिँ पुरा टोटली क्रोकोडाइलहरू, क्रोकोडाइल पनि यो त है। आम्बो कत्रो कस्तो उयो गरेर क्यामफ्ल्यास भएर बस्दै हेर्नु न, सेम देख्दैन नि है जति त है। यो त उयो चाहिँ के पो स्नेपर उयो गरेको क्यामफ्ल्यास भएर बसेको के कसो यो चाहिँ एकदम शान्ति छ। यो भित्र बस्नु मात्रै चाहिँ टिकट 30 रुपियाँ हो। क्रोकोडाइल चाहिँ यतापट्टि रहेछ भाइ, ऊ पर उहाँ हेर्नु, यहाँ हेर्नु न, देख्नुभयो है। यहाँ चाहिँ क्रोकोडाइल हेर्नु, क्यामफ्ल्यास कस्तो चाहिँ भइदिएको छ, मरेको जस्तो देख्छ है। हामी चाहिँ यहाँ दुईजनाको जोडी हराएर पुलिसमा कम्प्लेन दिउँ भनेको खोज्दै खोज्दै आउँदैछौँ, यहाँ आएर बसिरहेको रहेछ। हामी त जानु आँटेको पो पुलिसमा कम्प्लेन दिनुको लागि फोटो पठाएर। दामी चिया चाहिँ छ होइन, काङ्ग्रोहरू थिएछ नि त ल है भाइ, हेर्छ नि तिमीहरू। त्यहाँ चाहिँ पुरा स्कुलको नानीहरूलाई पनि ज्यादा जस्तो ल्याउँछ होइन।
बाइकको
थियो त उनीहरू अहिले केटाकेटीलाई चाहिँ पठाइदिउँ न ल। बस्नु भाइ। अँ रो त
अब चाहिँ सिधै हामी कसमस मल होइन, त्यहाँ घुमेर चाहिँ त्यहाँदेखि आएर चाहिँ सपिङ गरेर घर होला। तिनीहरूको सामान त मात्रै हुन्छ त।
त्यति ठिकै छहरू बच्चा आएर खानासाना खाएर ड्रेस गर्ने।
5 वर्ष घर
आज एक दिनको 1 डे सिएललाई 2 डेज बनाउनु पर्ला भाइ। बिहानै बिहानै जाँदा भइहाल्छ नि। यो सुज चाहिँ हेरिहाल्नु यहाँ मन पऱ्यो होला है, कमेन्टमा लेख्नु मन पऱ्यो भने। तर यहाँ चाहिँ मलाई दिने चाहिँ यहाँ हुनुहुन्छ मेरो ब्रदरले ल्याइदिनु भएको।
म त
ब्रदरको चाहिँ फेरि त्यहाँ छ नि, योभन्दा डेन्जर हुन्छ र आम्बो। यो
छोपेर लगाएको तर पनि तेरो छोराले
चाहिँ अहिले घुमेर पनि आइसकिसक्यो, हामी त्यहाँ पर्खेको। अँ कस्तो भयो, मजा आयो? यो चाहिँ आइसकिसक्यो। अँ प्रतीक्षा कस्तो भयो? के के हेऱ्यो, के के हेऱ्यो, के के हेऱ्यो छिटो बताऊ। आम्बो यिनीहरू त टाइगर हेरेर आएको छ, हेरिहाल्ने। वाउ डियर।
अनि डियर चाहिँ
अन्त तिमीहरू यता गयौ न यसमा।
पनि त्यो
यहाँ हाम्रो कुसाङ चाहिँ फेरि एकदम तगडा छ, मेसी खेल्दिने हो त।
गयो त ऊ बाइक लेट भएर।
कस्तो यो यताको चाहिँ कस्तो भयो बताइदेऊ न। दामी दामी है। पेन चाहिँ के अरे खोइ, किन त्यो डरले कि लुचु भएर फुसिने हो र?
डर लाग्छ।
रेचल, रेचल मजा आउँदैछ? विवेक खेल्ने हो?
मलाई पिरो खानु मन पर्यो।
फेरि अब खानु जानुपर्छ।
म पर त एक्लै आउनु परबाट।
अलरेडी माउन्टेन एडभेन्चरको अलरेडी इन्स्ट्रक्टर भइसकेको भाइ हो। र आज चाहिँ छोरालाई एकदम यहाँ कस्तो देखा, कस्तो थाहा छ अब कुसाङ? कुसाङ तिमी किन डराउँदैन र? यता बताइदियो, यता हेरेर।
हुन्छ क्या अहिले।
लिम्बू पो त लिम्बू भन्नु खोइ, सुब्बा सुब्बा यता हेर, लिम्बू पो त लिम्बू खोइ, लिम्बू थोरै डराउँछ है। तर यहाँ लिम्बुनीहरू चाहिँ डराउँदैछ। इस लिम्बुनीहरू चाहिँ डराउँदैछ।
घर छाड्नु।
एउटा घले नि यहाँ तल, यहाँ घले नि डराउँदैछ। एउटा राई त झन् साह्रो हैट हुँदैन हो मात्रै भन्छ। अहिले अब तिहार बनाउँदैछौँ हामीले। कुसाङ, कुसाङ यता अनुहार हेरेर त खोइ, अनुहारबाट थाहा पाउँछ ए डर छैन केटा।
एउटा डराएको छैन एकदमै। कुसाङ एक्साइटेड। लिम्बू थोरै डराउँछ है, तर यहाँ लिम्बुनी चाहिँ डराएर हुँदैन।
रोजाबारी खेल्छ क्या अब।
रोदा तिमी जाऊ न ल, एकचोटि जाऊ न, के पनि हुँदैन, एकचोटि ट्राई। रोदा गर्दैन र मैले सोधेको दुईजना। रोदा तिमी जाऊ न,
अहिले रिसको छाती चाहिँ पक्रेन।
के पो जान्छ म नभएको नभएको कुराहरू पनि
नहुने कुरा चाहिँ नगर। त्यही त हो।
त्यस्तै हुन्छ, हेलमेट त्यस्तो हुन्छ।
ए यहाँ एउटा चाहिँ निन्द्रा लागेको छ तल।
गाउँछ त जानु आँट्यो अब। को जाने?
त्यसो पुगेछ।
ल अहिले चाहिँ हाम्रो शिव भाइ आउँदैछ एकदम। यो हो नि त इन्स्ट्रक्टरको अलग छ नि यो कोही चाहिँ। आम्बो दामी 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 ल्यान्डिङ डन। खोइ हो, हेलो यता हेर, यता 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 हेर। गुड गुड गुड, हात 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 दुइटै। यो हो नि त। लास्टमा फिनिसिङमा मात्रै उसले त बाबाको कपी गर्यो यार। रोदालाई खेल्नु न भने खेलेन हो। यो लिम्बुनी र घलेनी चाहिँ डरा राई त डरायो भनेपछि झन् साह्रो के है, घलेर झन् साह्रो यो त लिम्बुनी त लिम्बूले मात्रै नाक थापे कताको आउँदैछ लिम्बू मात्रै। त्यो ठेम्बर भएर हो खासमा चाहिँ क्या। अहिले हाम्रो फोटो सेसन गर्ने प्लानिङ आयो है, फ्यामिली प्याकेज है।
तपाईँसँग सोलो पनि खिचेको म।
ल फ्यामिली प्याकेज टक्क यहाँ चाहिँ हामी फोटो खिच्ने। लु बसौँ त, म खिच्नु लगाइहाल्छु एकजनालाई। हाम्रो फ्यामिली प्याकेज खिच्ौँ त एउटा। अहिले हामी चाहिँ अब घुमिसकेर निस्किने रहेको। अब हामी चाहिँ एकछिन मार्केट जाने प्लानिङ हुँदैछ। बेङ्गाल सफारीको चाहिँ आज टोटली सफर खतम। अब म ल है, त्यहाँबाट जानु त मन थिएन, के गर्नु अब जानु त पर्यो। पर पुगिसकेछ।
खै कुसाङ क्या अन्त।
फ्यामिली प्याकेज भन्छ है हेरिहाल्नु है। एक्चुअल फ्यामिली प्याकेज भनेको चाहिँ यो है। यहाँ हेरिहाल्नु कतिजना छु, यो हो फ्यामिली प्याकेज चाहिँ।
आलुको बोरा जस्तै खाने हाम्रो
ए हाम्रो होइन के भनिदिन्छ बताइदिनुहोस् त, यो हो नि फ्यामिली प्याकेज होइन, यो चाहिँ ड्राइभरमाथि डिपेन्ड हो नि त है।
ड्राइभरमाथि डिपेन्ड हुन्छ।
भाँचिले हाम्रो जिउ
आज चाहिँ उहाँले अब दुई ट्रिपको चाहिँ एउटै ट्रिपमा खतम गर्यो है। यो तिम्रो साथीहरूले भन्दा चाहिँ कुन चाहिँ हो हामीलाई पनि बताइदिनु ल यो गाडी भन्छ नि फेरि। बुझ्दैछ हो। अहिले चाहिँ हामी यहाँ कसमस मल आइपुग्यौँ, यिनीहरू यहाँ घुम्दैछ। के भयो रेजिना, तिमीले त त्यो साङ्ली त फुत्तै जम्प गर्यौ त हौ। आँटिलो पो छ कि के हो मान्छे त भाइ, आँटिलो यतिको यार। ए ल अहिले चाहिँ अब यिनीहरू यहाँ ओ के गर्ने, के खाने तिमी? विवेक खाऊ खाऊ खाऊ, के खाने हो? अब यहाँ हेर्नुपर्छ यिनीहरूको अब
अहिले पर खाउँ न ल,
कसमसको नजारा। आराम चेयर गर्नुपर्छ होला है यहाँ बेसी मसाज, बडी मसाज। पक्रियो भने फ्रीमा हो नि दादा, पक्रियो भने चाहिँ फ्रीमा हो नि, पक्रियो भने चाहिँ फ्री, पक्रियो भने चाहिँ फ्रीमा हो नि, पक्रियो भने चाहिँ फ्रीमा हो नि दादा।
पक्रेन। ओ यहाँ सुब्बाले त हात बजाउन थाल्यो नि। ल ल ल ल मेसी मेसी ल ल ल ल सुब्बा। कस्तो भएर रहेछ बताइदिउ, मजा आउँदैछ। गुड। सुब्बा सुब्बाको झन् रुयो क्या पाएन भनेर। शिव भाइले चाहिँ यो लाने भएछ, राम्रो छ तर कलर 3 पिसको चाहिँ एकदम राम्रो प्राइस हो है। दामी राम्रो 22,000 उयसमा दिने बिल काट्नुपर्छ उहाँ लगेर। हजुर ऊ हल्दै लानुपर्छ उ यहाँ काउन्टरमा। ठिक छ नि अन्त, सिङ्गल सिङ्गल भन्दा त त्यो ठिक छ नि भाइ। फाइनली अब हामी चाहिँ कसमसको चाहिँ सपिङ सक्यौँ। अलिकति अब अगाडि जाँदैछौँ। अब हामी चाहिँ अलिकति भित्र एसीमा बसेर चाहिँ बाहिर निस्किँदा त साह्रै पर्ने रहेछ। कसमसको चाहिँ फिनिसिङ। आजको सपिङ कतिलो भयो है भाइ? अब त फ्यामिली प्याक जानु नपाउने रहेछ नि यो कुहेले गर्दाखेरि। आजको सफर कस्तो हुन्छ बताइदेऊ त। मजा आउँदैछ है आज। खासै दार्जिलिङ नचढौँ है, भोलि मात्रै है बिहान है। बाबालाई हेर न, बाबालाई भन न अन्त कहाँ बाबा मान भने प्यारसँग बताउनु पऱ्यो त हौ।
मेरो प्लानिङ गयो फेल हुन्छ के त।
कुसाङमा चाहिँ जानु मन छैन कि उसलाई। फेरि यो दुईजना
मिस घलेको मिस बिजनबारी
मिस गरेको मिस बिजनबारी यहाँ दुईजना एनसिसी क्याडेटहरू यहाँ आउँछ। तिमीहरूले कति त चिनेको होला उसलाई, गेममा देखेको होला। फाइभ बेङ्गलबाट लाइन गर्नु, फाइभ बेङ्गलबाट है। अहिले चाहिँ यहाँ अब भेगा आइरहेको छ, भेगाको म त कसम सकेर है। अनि तिमी त कुन चाहिँ ठुलो छौ? ए नानी बाबा, ए खेलेर मजा आउँछ त, के पनि हुँदैन हौ। भेगा मार्केटको यहाँ सोध्दैछ यिनीहरूले। चल अगर भोलि स्कुल नजाने भए चाहिँ है बस्नुहुन्थ्यो नि है। हड्डी भयो है स्कुलले यार। ओ सुबाबु, ओ सुबाबु, यता ओ सुबाबु, के गर्ने भन त?
हजुर।
नबस्ने भयो भने तिमीले मन दुखायो मेरो, अनि तिमी बस्दिनँ भन्दैछौ अन्त।
ठोकाउने खेल न, ठोकाउने। उसलाई ठोकाइदेऊ भन्नु पनि त मार्छ होला अहिले फेरि हो। तिमी चाहिँ खेल्दैौ न दुईजना चाहिँ, ठोकाउने खेल्नुपर्छ नि यार। यता पनि ल्याउ न। आऊ भेगा सर्कलको चाहिँ टोटली सपिङ। कुसाङ कस्तो मजा आयो, मजा आयो। निन्द्रा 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 लाग्यो जस्तो छ त उसलाई त, कुसाङलाई त। हेर्नु चाहिँ आज चुता बुझेन जस्तो। अहिले अब टक्कले हामी जति पनि घुम्नु बङ्गाल सफारी पार्क, भेगा, कसमस घुमिसकेर यहाँ आइसक्रिम खाएर टन्नै भएर बसिरहेको छ। पर बात हुने। फाइनली अब के गर्नु, यात्राहरू चाहिँ यस्तै छ। धन्यवाद भाइ र बहिनीहरू, बुझ्नुभयो।
राम्रोसँगले जानु है।
ल अब भाइ
पल्टन कहिले फर्किनुहुन्छ?
ल
बाई।
शुभ यात्रा, एकदम सेफ जर्नी।
के गर्नु हुन्छ।
पर्दैन हौ।
अनिखेरि यहाँ आएर चाहिँ हाम्रो पाहुनाहरू चाहिँ जाँदैछ। रुनु मन लाग्दैछ, रुनु मन लाग्दैछ, नगर्नु नि यस्तो। चल हुन्छ, बाई बाई।
भेना जानु न राम्रो।
ओके हुन्छ सुसाङ, बाई बाई। अब बस भनेको तिमी मान्यौ न, बाबा त बस्छु भनेको थियो हो। Okay bye bye, safe journey. पुगेर कल गर्नुहोस् है। Bye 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 bye. Finally हाम्रो पाहुनाहरू चाहिँ अब जाँदैछ। अब हामी दुईजना चाहिँ फेरि घर फर्किने है रोदा। बिचरा